कहीँ भेटाएको छैन। हजुरहरूले केही सहयोग गरिदिनु होला, चाँडै भेटाइदिनु होला।
तपाईँले गाली गलोच गर्नुभएको थियो कि कुटपिट गर्नुभएको थियो बच्चालाई?
ए बिहिबार चाहिँ बेलुका कहाँ स्कुल नगइकन कहाँ गएको भनेर गाली गरेको थिएँ। एक दिन झापड पिटेको थिएँ, त्यहाँबाट कहाँ गयो कहाँ गयो थाहा नै छैन।
हुन त आमा बाउले पिटेको भने त्यो सुधार्नको लागि हो, त्यति धेरै पाटापिटा त्यो नर्मलै ठानिन्छ नेपाली समाजमा, होइन?
हजुर हजुर। अब त्यसपछि त कहाँ गयो कहिले भेटाएको छैन। हजुरहरूले चाँडोसम्म चाँडोभन्दा अलि
तपाईँले कहाँ कहाँ खोज्नुभयो बच्चा हराएको उसमा?
यो भक्तपुर पशुपति हो लगनखेलहरूतिर सबतिर खोजिसक्यो, कहीँ छैन, कहीँ भेटाउँदैन।
तपाईँले प्रहरीमा उजुरी दिनु भएन बच्चा हरायो भनेर प्रहरीमा जानु भएन?
प्रहरीकोमा पनि गएको, प्रहरी पनि के अरे हामी पनि खोजीको कार्यमा लागिरहेको छ, हजुरहरूले पनि खोज्दै गर्नु भनेर भन्नुहुन्छ। उहाँहरूले पनि फोन गरेको गरे गर्नुहुन्छ, भेट्नुभयो भेट्नुभयो भनेर। हामीले कहाँबाट भेट्नु।
अब गाउँमा तपाईँले आफन्तजनहरूसँग सोध्नु भएन कतै त्यो बच्चा गाडीमा पो बसेर आफन्तजनकामा गएको हो कि भन्ने पनि प्रश्नहरू आउन सक्छ।
छैन, त्यस्तो त गाडीवालाहरू सबैलाई सोधिसक्यो, घर गाउँतिर पनि सबै ठाउँमा सोधिसक्यो।
दर्शकबिन नमस्कार, म सुरोज पराजुली। यतिखेर भने एउटा दुःखद खबर यहाँहरू समक्ष लिएर आएको छु। एकजना 10 वर्षको बच्चा गएको 10 दिनदेखि 10-12 दिनदेखि चाहिँ हराएको अवस्था भनेर हामीलाई फोन आइसकेपछि हामी यतिखेर यहाँ आएका छौँ। विशेष गरी कसरी हराएको त्यो बच्चा हामी सम्पूर्ण जानकारी यसै भिडियोमा राखेका छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँहरूलाई स्वागत छ, नमस्कार।
नमस्कार,
नमस्कार, मेरो नाम चाहिँ सपना परियार हो।
तपाईँको नाम? तपाईँको
मेरो राजु परियार।
छोरा हराएको भनेर भन्नुभयो, कहिले हराउनु भयो खास?
असार 6 गते हराएको, अहिले 13 गते भइसक्यो, 13 दिन अझैसम्म भेटिएको छैन, 13 दिन भयो।
बाबु कति वर्षको हो खास?
बाबु 10 पुरा भएर 11मा हिँड्दैछ,
11 महिना गरे। कतिमा पढ्दै हो?
3मा पढ्दै थियो,
10मा? ए 3 कक्षा।
3 कक्षा। हजुर,
कुन स्कुलमा?
यो आदर्शमा।
तपाईँले गाली गर्नुभएको थियो बच्चालाई हराउनुभन्दा 1-2 दिन अगाडि अथवा त्यही दिन केही भएको थियो त्यस्तो कुराहरू?
त्यस्तो कुरा त केही पनि भएको थिएन। उता दिदीकोमा कोठामा गएको थियो बिहिबारको दिन। शुक्रबार दिदीको कोठाबाट उठेर हिँड्दाखेरि अब घरमा आउँछु भन्दाखेरि कहाँ हिँड्यो थाहा भएन।
तपाईँलाई चाहिँ के भनेन बाबुले निस्किने बेलामा जाने बेलामा
बाबुले त मलाई त केही भनेको छैन।
के भनेन?
उता बहिनीको कोठा गएको थियो, अनि बहिनीको कोठाबाट कोठा आउँछु भनेर हिँडेको, केही भनेको छैन। हिँडेको छु म यसरी जान्छु भनेर त केही भनेको छैन। कहाँ गयो के गर्यो यत्रो खोजिसक्यो, कहीँ भेटाएको छैन। हजुरहरूले केही सहयोग गरिदिनु होला, चाँडै भेटाइदिनु होला।
तपाईँले गाली गलोच गर्नुभएको थियो कि कुटपिट गर्नुभएको थियो बच्चालाई?
ए बिहिबार चाहिँ बेलुका कहाँ स्कुल नगइकन कहाँ गएको भनेर गाली गरेको थिएँ। एक दिन झापड पिटेको थिएँ, त्यहाँबाट कहाँ गयो कहाँ गयो थाहा नै छैन।
हुन त आमा बाउले पिटेको भने त्यो सुधार्नको लागि हो, त्यति धेरै पाटापिटा त्यो नर्मलै ठानिन्छ नेपाली समाजमा, होइन?
हजुर हजुर। अब त्यसपछि त कहाँ गयो कहिले भेटाएको छैन। हजुरहरूले चाँडोसम्म चाँडोभन्दा अलि
तपाईँले कहाँ कहाँ खोज्नुभयो बच्चा हराएको उसमा?
यो भक्तपुर पशुपति हो लगनखेलहरूतिर सबतिर खोजिसक्यो, कहीँ छैन, कहीँ भेटाउँदैन।
तपाईँले प्रहरीमा उजुरी दिनु भएन बच्चा हरायो भनेर प्रहरीमा जानु भएन?
प्रहरीकोमा पनि गएको, प्रहरी पनि के अरे हामी पनि खोजीको कार्यमा लागिरहेको छ, हजुरहरूले पनि खोज्दै गर्नु भनेर भन्नुहुन्छ। उहाँहरूले पनि फोन गरेको गरे गर्नुहुन्छ, भेट्नुभयो भेट्नुभयो भनेर। हामीले कहाँबाट भेट्नु।
अब गाउँमा तपाईँले आफन्तजनहरूसँग सोध्नु भएन कतै त्यो बच्चा गाडीमा पो बसेर आफन्तजनकामा गएको हो कि भन्ने पनि प्रश्नहरू आउन सक्छ।
छैन, त्यस्तो त गाडीवालाहरू सबैलाई सोधिसक्यो, घर गाउँतिर पनि सबै ठाउँमा सोधिसक्यो, आएको छैन भन्ने ऊ भन्नुभयो घर गाउँ।
तपाईँ पेसाले चाहिँ के गर्नुहुन्छ?
पेसामा यस्तै यो घर बनाउने कामहरू त्यस्तै काम गर्छु, घर बनाउने काम।
कतिजना बच्चा हो तपाईँको?
मेरो दुईजना, एउटा छोरा एउटा छोरी।
छोरी चाहिँ कति वर्षको?
छोरी 3 वर्ष पुगेर अब 4 वर्ष पुग्न आँटिन्।
तपाईँलाई कतिखेर थाहा भयो आफ्नो छोरा हरायो भनेर चाहिँ? कतिखेर थाहा भएको? अलिक बेलुका घर ढिलो आइसकेपछि नै थाहा भयो कि?
हजुर, त्यस्तै बेलुकै थाहा भयो, अब आउँछ होला भन्ने भयो। त्यो दिन आएन, उता दिदीको पनि बस्छ होला भनेर हामीले चाहिँ सोच्यौँ, तर उता पनि गएको रहेछ। अनि त्यसबाट अनि हामी खोज्न थाल्यौँ, भेटिँदै भेटिएन। अनि
तपाईँहरूले स्कुलमा उसको साथीहरूसँग एकचोटि बुझ्ने प्रयास गर्नु भएन?
साथीहरूलाई पनि सबलाई सोधिसक्यो, कोही छ भन्दैन। त्यसपछि फेरि अरू अरूहरूलाई पनि सोधेको, कोही छ भन्दैन, यहाँ आएको छु त्यहाँ आएको छु पनि भन्दैन, कसैले छ भन्दैन।
त्यो पहिलो रात नआइसकेपछि भोलिपल्ट जानुभएको प्रहरीमा, अनि प्रहरी सरले के भन्नुभयो?
हजुर। प्रहरी सरले त अब तपाईँहरूले पनि खोजी गर्दै गर्नु, हामी पनि खोजी गर्दै गर्छौँ, हजुरहरूले सकेसम्म चाँडै नै खोजिदिनु, हाम्रो बच्चा यसरी हराएको छ भनेको कहीँ गएको छैन, कहीँ गएको छैन, तपाईँको बच्चा जहाँ गए पनि आउँछ, चलाक छ मात्रै भन्नुहुन्छ।
कस्तो खालके लुगा लाएर गएको थियो बाबु चाहिँ त्यो दिनमा?
बाबु चाहिँ कालो कालो खाले टी सर्ट लाउनु भएको छ, अनि यस्तो ग्रिन कलरको सुरुवाल लाउनु भएको छ, चप्पल लाउनु भएको छ, कालो चप्पल लाउनु भएको छ।
कालो चप्पल लाएको छ उसले।
हजुर।
दर्शकबिन, यहाँहरूले जानकारी पाइसक्नु भएको छ। विशेष गरी हामीले स्क्रिनमा फोटो पनि राखिदिएका छौँ जो बालक हराउनु भएको छ। उमेर 10 वर्षको, 10 वर्ष भन्नु भएन, उमेर 10 वर्ष रहेको छ। फोटोमा देख्नुभएको बालकलाई यदि तपाईँहरूले काहीँ देख्नुभएको खण्डमा सम्पर्क नम्बर पनि राखेका छौँ हामीले स्क्रिनमा, फोन गरिदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। र साथै प्रहरी कार्यालयमा बुझाइदिँदा पनि राम्रै हुन्छ, प्रहरी सरहरूले हामीलाई खबर गर्नुहुनेछ। यति चाहिँ तपाईँहरूले गरिदिनु होला। र सक्दो यो भिडियो सेयर गरेर त्यो बच्चा कहाँ हराएको छ होइन, कहाँनिर गएको, त्यो बच्चा भएको ठाउँसम्म पुगोस् भन्ने हामी यो चाहन्छौँ, हामी यो अपिल गर्न चाहन्छौँ। अब तपाईँहरूले धेरै ठाउँमा खोज्नुभयो बच्चा होइन, गाउँमा सोध्नु भएन तपाईँ?
हजुर। गाउँमा पनि सोधिसक्यो, कसैले छ भन्दैन। गाउँमा त गएकै छैन कोही, आफन्तहरूकोमा कतै गएको छैन, भेट्यो भेट्यो मात्रै फोन गरेको गरे गर्नुहुन्छ, कसैले छ भन्दैन।
तपाईँको बच्चाको आचरण कस्तो थियो? अलिकति छुकछुके टाइपको हुन्छ नि, कतिपय बच्चा धेरै नबोल्ने हुन्छन्, कस्तो खालके थियो बाबु चाहिँ?
खासै चाहिँ त्यति बोल्दैन, घुसघुस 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 पाराले बस्छ।
धेरै नबोल्ने होइन।
हजुर।
अब के गर्नुहुन्छ अब बच्चाको अवस्था यो छ होइन, छोरी एउटा रहेछ, चारैतिर खोजिसकेको भन्ने पनि भन्नुभयो, अवस्था नाजुक छ, के छ?
हजुरहरूले चाँडै अलिकति खोजी नीति गरेर मेरो छोरालाई भेटाइदिनु पर्यो। हजुर, मेरो छोरा कहाँ गयो के गर्यो थाहा नै छैन। हजुरहरूले चाँडैसम्ममा भेटाइदिनु मेरो छोरालाई, त्यही भन्न चाहन्छु।
लुगा कस्तो पो लगाएको भन्नुभएको थियो?
कालो कालो टी सर्ट लगाएको छ।
के भन्नुहुन्छ यतिखेर देश तथा विदेशबाट हेरिराख्नु भएको छ यो घटना, यो तपाईँको आजको यो भिडियो के भन्नुहुन्छ?
म पनि सकेसम्म चाँडो हजुरहरूले सबैजनाले सेयर गरेर खोजिदिनुहोस् भन्ने गर्दैछु।
गाउँघरतिर पनि फोन गर्नुभयो भन्नुभयो होइन, त्यो कहीँबाट केही आएन है तपाईँहरूको त्यो छोराको खबर?
कहीँबाट केही खबर आएन छोराको, त्यही भएर हजुरहरूलाई सहयोग गरिदिनुहुन्छ भनेर हजुरहरूलाई
छरछिमेकीतिर पनि सोध्नुभयो थियो,
सबैतिर सोधिसक्यो।
के छ भनाइ छरछिमेकीको चाहिँ के छ भनाइ?
भने अब खोइ सबैजनाले त अब भेट्यो भेट्यो भनेर फोन मात्रै गर्नुहुन्छ, अब भेटेको त छैन।
भेटेको चाहिँ छैन, जस भेट्यो भेट्यो। अनि तपाईँहरूले काँडाघारीमा जाँदाखेरि विभिन्न ठाउँमा खोज्न जाँदाखेरि त्यहाँ मान्छेहरूले भन्नुभयो भन्नुहुन्थ्यो नि, अहिले भर्खरै यहाँ देखेको जस्तो लाग्यो भन्ने कुरा पनि गर्नुहुन्थ्यो।
हजुर, कसैले अब यहीँ भक्तपुरमा देख्यो भन्छ, कसैले अब यतै देख्यो भन्छ, पशुपतितिर देख्यो भन्ने हुन्छ। अब खोइ जहाँ जाँदा पनि अब भेटिँदैन, यता भेटिन्छ कि उता भेटिन्छ कि भनेर गयो, कहीँ पनि भेटिँदैन।
तपाईँले फेसबुकमा एकजना हाम्रो यहाँको सरले फेसबुकमा पोस्ट राख्नु भएको रहेछ, उहाँलाई चाहिँ कतिखेर जानकारी गराउनु भएको थियो खास? कुमार सर
सरलाई अब दाइहरूलाई पनि खबर दिएको थियौँ, अनि दाइहरूले पनि पोस्ट गरिदिनु भएको थियो।
फेसबुकमा होइन?
हजुर, फेसबुकमा।
अनि छोराको के छ अहिले, कतिको याद आइरहेछ तपाईँलाई, आफ्नो छोरा हो होइन?
छोराको त याद आइरहेछ मलाई त, आएदेखि हुन्थ्यो भन्ने भइरहेछ।
चाँडै नै घर आइदियोस् भन्नुभएको छ। आज नै भोलि नै आइदिएदेखि कस्तो हुन्थ्यो भन्ने भइरहेको छ मलाई त। कहिले नछोडेको बच्चा
एक दिन दुई दिन अगाडिदेखि त्यो बच्चाको बानी व्यवहार हुन्छ नि, केही फरक पाउनु भएको थियो केही दिन अगाडिदेखि हराउनुभन्दा अगाडि?
अगाडि हराए पनि एक रात कतै गएर सुत्यो भने बिहानै आइपुग्थ्यो घरमा चाहिँ।
पहिला पहिला पनि यसरी हराउने गरेको थियो?
त्यस्तो हराउने त होइन, बेलुका कतै गएर साथीकोमा बस्छु भनेर जान्थ्यो। अनि त्यहाँबाट बेलुका बिहानै राति नै घर आएर अनि हामी काममा जान्थ्यौँ बिहानै, अनि आएर घरमा बसिरहेको हुन्थ्यो हामी जाँदा आउँदाखेरि त।
तपाईँहरू दुईजना नै काम गर्नुहुन्छ?
हजुर,
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ यस्तै घरको काम गर्ने।
घराइसी कामहरू कहाँ?
हजुर
उतै भक्तपुरमा?
हजुर, भक्तपुरमै,
जुन बच्चा हराएको छ नि तपाईँहरूको, भक्तपुर कुन ठाउँबाट हराएको हो?
भक्तपुर ठिमी त पार्टी ब्यारेक बनेरी।
तपाईँहरू कोठा लिएर बस्नु भएको छ त्यहाँ?
हजुर, एउटै कोठा छ।
कतिवटा लिनु भएको छ कोठा चाहिँ? हुन्छ,
चाँडै हजुरहरूले सही चाँडैसम्म भन्दा पनि चाँडै मेरो छोरालाई भेटाइदिनु होला।
बच्चाको नाम चाहिँ के भन्नुभयो?
राजेश परियार छ।
अन्तिममा अब सकेसम्म हजुरहरूले सबैले सहयोग गरेर खोजिदिनु भन्ने अब त्यही नै भन्दैछु म।
हुन्छ दर्शकबिन, अब यो यतिखेर जो बाबु हराउनु भएको छ उहाँको मम्मी रोइरहेको अवस्था छ। मैले यो बेलामा धेरै प्रश्न सोध्न मलाई अलिकति अप्ठ्यारो पनि फिल भइरहेको अवस्था छ। स्क्रिनमा हामीले फोटो राखिदिएका छौँ। हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, त्यो फोटोमा भएको बच्चा यदि तपाईँहरूले काहीँ देख्नु भएको खण्डमा सम्पर्क गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। स्क्रिनमा टेलिफोन नम्बर पनि रहनेछ। तपाईँको बच्चाको नाम के भन्नुभयो? कति भयो हराएको?
मेरो बच्चा असारको 6 गतेदेखि हराएको, आज 13 दिन भयो।
नाम के थियो बच्चाको?
राजेश परियार।
नाम राजेश परियार होइन?
हजुर,
कस्तो लुगा लगाएर घरबाट निस्किएको हो खास?
घरबाट निस्किँदा चाहिँ अब यो कालो कालो जस्तो भेष लगाएको छ, अनि यस्तो ग्रिन कलरको सुरुवाल लगाएको छ, अनि क्याप टोपी लाएर निस्केको छ। निस्किने बेलामा चाहिँ यसो रातो रातो कालो कालो भएको टोपी लगाएको छ।
उमेर कति वर्ष?
उमेर 10 वर्ष।
उमेर 10 वर्ष।
हजुर,
अनि कुन स्कुलमा पढ्नुहुन्थ्यो?
आदर्श।
भक्तपुर।
हजुर
अनि स्कुलमा सोध्नु भएन एकचोटि साथीभाइहरूसँग?
हजुर, आज गएर हजुर साथीहरूलाई चाहिँ हिजो अस्ति नै सोधेको, आज चाहिँ गएर मिसहरूलाई पनि सोधेको, न साथीभाइहरूसँग गएर लुकी लुकी गएर इक्जाम दिएको छ कि भनेर आज गएर सोधेको, छैन नि, आएको छैन अहिले त, कति भइसक्यो, कहाँ जानुभयो, के जानुभयो भनेर भन्नुभयो।
दर्शक पनि यो भिडियो हामीले हेल्पको लागि राखेका छौँ। भिडियोमा फोटो पनि राखिदिएका छौँ। कतै देख्नु भएको खण्डमा हामीलाई सम्पर्क गराइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हुन्छ, बच्चा भेटिनुहोस् हामीसँग।
हस्।